आफै शिकार नगर्ने तर मरेका जनावरको सिनो मात्र खाने गिद्धले प्रदुषित र दुर्गन्धित वातावरणलाई स्वच्छ राखी महामारी सरुवा रोगहरू लाग्नबाट जोगाउँछ। प्रकृतिलाई निकै आवश्यक पर्ने पंक्षीको रूपमा रहेको गिद्ध पछिल्लो समयमा लोप हुने अवस्थामा छ। नेपालमा पाइने 9 प्रकारका गिद्ध मध्ये अर्घाखाँचीका विभिन्न स्थानमा रहेका जंगल तथा पहारामा 8 प्रजातिका गिद्ध पाइने गरेका छन्।
हिमालमा बसोबास गर्ने र तराईमा बसोबास गर्ने गिद्धहरू समेत जिल्लाका विभिन्न स्थानमा पाइने गरेका छन्। डंगर गिद्ध, सुन गिद्ध, गोब्रे गिद्ध, हिमाली गिद्ध र हाडफोर गिद्ध गरी 5 प्रकारका गिद्ध स्थायी रूपमा बस्ने गर्दछन्। जाडो समयमा खैरे गिद्ध, सानो गिद्ध, राजगिद्ध पनि बसाइसराई गरेर आउने गरेको एक अनुसन्धानले देखाएको छ।
मध्ये पनि विश्वमै दुर्लभ भएको डङ्गर गिद्ध, जसको गुणहरू चाहिँ अर्घा र चाहिँ छत्रगञ्ज, छत्रदेव गाउँपालिकाहरूमा पाउँछ। त्यसै गरिकन हाडफोर गिद्ध, हिमाली गिद्ध र सेतो गिद्धका गुणहरू चाहिँ घेराघेरी क्षेत्रहरूमा पाउँछ। त्यसै गरिकन नेपाल सरकारद्वारा संरक्षित पन्छीको सूचीमा सूचीकृत भएको विश्वमै दुर्लभ चिरकालिस पनि हामीले घोर्लासीको जङ्गलमा चाहिँ रेकर्ड गरेका छौँ। यो हिसाबले हेर्दाखेरि अर्घाखाँची भौगोलिक रूपले, जैव विविधताका हिसाबले र प्राकृतिक स्रोत र साधनको सम्पन्नताका हिसाबले पनि अत्यन्तै महत्त्वपूर्ण क्षेत्र छ र यी क्षेत्रहरू र यी प्रजातिहरू पनि भावी पुस्ताका लागि जोगाउनु पर्ने अहिलेको तत्काल आवश्यकता छ र त्यसले गर्दा
विगत 10 वर्षदेखि अर्घाखाँचीका गर्ता खहरे खोला, गर्लामको सल्लेरी वन लगायतका सामुदायिक वन क्षेत्रमा गिद्धको संरक्षण तथा अनुगमन समेत गरिएको थियो। गिद्धको वासस्थानका लागि राम्रो वातावरण भएको ठाउँका रूपमा अर्घाखाँची विकसित हुँदै गइरहेको छ। अर्घाखाँचीको किमडाँडा, बलकोट, धारपानी, पालीखन लगायतका पहरा र ठूला रुखमा वासस्थान फेला परेको छ। विश्वकै दुर्लभ लोपोन्मुख पन्छी डंगर गिद्धका 5 बच्चा केही वर्ष अघि अर्घाखाँचीबाट चितवन राष्ट्रिय निकुञ्जको कसरामा रहेको गिद्ध प्रजनन केन्द्रमा समेत लगेर राखिएको थियो।
अलिकति तराईदेखि यहाँसम्म आउने गिद्धहरूलाई अझै वातावरण एकदम मैत्री बनाइदिने हो भने गिद्धहरूको लोपोन्मुख जातिमा पर्ने भावनाले अलिकति बास पनि राम्रो भएपछि त्यहाँ बच्चाहरू कोरल्ने, बच्चाहरू राम्रो बनाउने। यहाँबाट यसो एकचोटि यो कुन जातिको भनेर लिएर पनि जानुभएको थियो विज्ञले। अब अलिकति कामहरू गर्दैछौँ, त्यसको खानेकुराको लागि बनाउने ठाउँलाई पनि कहाँ बनाउने भन्ने कुराहरू हामी आम जनता, हाम्रो मेरो वार्डवासीहरूसित सल्लाह गर्दैछौँ। तर हामी यसको बारेमा केही गर्छौँ। हामीलाई अझ यसबारेमा अलिकति विज्ञहरूबाट ज्ञान र यसका लागि के गर्न सकिन्छ, यो हाम्रो मानव जातिको लागि नै अलिकति रोगबाट बचाउने जात भए हुनाले केही गरौँ भन्ने उद्देश्य चाहिँ राखेका छौँ। किनभने निकटमै केही गर्छौँ, केही कार्ययोजना बनाएर नै गर्ने लक्ष्य छ।
वासस्थान सुधारको लागि चाहिँ एउटा संरक्षण योजना नै बनाएको थियौँ। त्यो संरक्षण योजनाभित्र चाहिँ के के काम गर्ने भन्दाखेरि जस्तो सिमल ठुलो ठुलो चाहिँ पहिलोदेखि प्रयोग गरिरहेका चाहिँ अग्लो सल्लाहको रुखहरू, उनीहरू वासस्थान प्रयोग गरिरहेको चाहिँ पहराहरू, त्यस्तो कुराहरूलाई चाहिँ जोगायो भने गिद्ध फेरि फर्केर आउन सक्ने हुनसक्छ भनेर चाहिँ एउटा त्यो काम गरेको थियौँ भने अर्कोतिर चाहिँ स्थानीय तहले पनि त्यो जुन आहारा अथवा सिनो व्यवस्थापनको लागि चाहिँ केही आर्थिक रूपमा पनि सहयोग गर्ने र जहाँ चाहिँ मानव बस्ती अलिकति कम छ त्यो क्षेत्रमा चाहिँ यो डाइक्लोफेनाक भन्ने जुन एउटा विषादी हुन्छ त्यो प्रयोग नगरिएको गाईबस्तुहरू अथवा चाहिँ पशु चौपायाहरू मर्यो भने त्यो क्षेत्रमा व्यवस्थापन गर्ने गरी गिद्धलाई आहारा व्यवस्थापन गर्यो भने फेरि पनि अर्घाखाँचीमा पहिलाकै अवस्थामा गिद्धको सङ्ख्या फर्काउन सकिन्छ भनेर चाहिँ हामीले त्यो अभियान नै चलाएको थियौँ र अहिले पनि त्यो चाहिँ निरन्तर नै।
स्थानीय समुदाय र सरकारवाला निकायहरू गिद्ध तथा अन्य वन्यजन्तु र जैविक विविधता संरक्षणमा लाग्ने प्रतिबद्धता जनाएका छन्। सुनिएको र दुखेको निको पार्न पशुहरूलाई प्रयोग गरिने डाइक्लोफेनेक नामक औषधिको प्रयोग भएको जनावरको सिनो खाँदा ठूलो संख्यामा गिद्धहरू मरेको अनुसन्धानले देखाएको छ। सरकारले गिद्ध संरक्षण कार्ययोजना 2009-2013 लागू गरी डाइक्लोफेनेकको पूर्ण प्रतिबन्ध लगाई यसको विकल्पमा मेलोक्सियामको उत्पादन र बिक्री वितरण सुरु गरिएको छ। राज्य खबरका लागि अर्घाखाँचीबाट रुद्र भूषालको रिपोर्ट।